रुहाएर नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, कृष्ण नजाऊ कृष्णजी, हामीलाई रुहाएर नजाऊ कृष्णजी, हामीलाई रुहाएर नजाऊ कृष्णजी। कृष्ण कन्हैया लाल की। नरौ गोपिनी सखे नरौ गोपिनी, नरौ गोपिनी सखे नरौ गोपिनी, मामा घर गएर आउँछौ छिटै नै, मामा घर गएर आउँछौ छिटै नै। नरौ गोपिनी सखे नरौ गोपिनी, मामा घर गएर आउँछौ छिटै नै, मामा घर गएर आउँछौ छिटै नै। श्याम सुन्दर भगवान की। गोकुलको चिसो पानी अति मिठो छ, गोकुलको चिसो पानी अति मिठो छ, नजाऊ कृष्ण मथुरामा औलो लाग्दछ, नजाऊ कृष्ण मथुरामा औलो लाग्दछ। नजाऊ कृष्णजी कृष्ण नजाऊ कृष्णजी, नजाऊ कृष्णजी कृष्ण नजाऊ कृष्णजी, हामीलाई रुहाएर नजाऊ कृष्णजी, हामीलाई रुहाएर नजाऊ कृष्णजी। जान हुँदैन कृष्ण जान बस्नु जसरी। नरौ गोपिनी साथी नरौ गोपिनी, नरौ गोपिनी साथी नरौ गोपिनी, मामा घर गएर आउँछौ छिटै नै, मामा घर गएर आउँछौ छिटै नै।
जति ढिला भन्नु त्यति गाह्रो मलाई चाहिँ, म त भन्दिनँ।
कृष्ण काले नकले नकल नपार, कृष्ण काले नकले नकल नपार, जान हुन्न भन्दा भन्दै जान नखोज, जान हुन्न भन्दा भन्दै जान नखोज। नजाऊ कृष्णजी कृष्ण नजाऊ कृष्णजी, नजाऊ कृष्णजी कृष्ण नजाऊ कृष्णजी, मामा घर गएर आउँछौ छिटै नै, मामा घर गएर आउँछौ छिटै नै। मैले हिँड्ने साइतमा बाधा नगर, मैले हिँड्ने साइतमा बाधा नगर, मलाई नगई नहुनेछ जिद्दी नगर, मलाई नगई नहुनेछ जिद्दी नगर। नजाऊ कृष्णजी कृष्ण नजाऊ कृष्णजी, नजाऊ कृष्णजी कृष्ण नजाऊ कृष्णजी, हामीलाई रुहाएर नजाऊ कृष्णजी, हामीलाई रुहाएर नजाऊ कृष्णजी, हामीलाई रुहाएर नजाऊ कृष्णजी, हामीलाई रुहाएर नजाऊ कृष्णजी। कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान की। गोपिनी र भगवान कृष्णको संवाद यो भजनमा। गोपिनीहरू नजाऊ भन्नुहुन्छ, कृष्ण नगई छोड्दिन भन्नुहुन्छ। अक्रूर लिन आउनु भएको छ, मामा घरको निम्तो छ, मामाले पठाउनु भएको, नगई भएको छैन। भगवान कृष्णलाई थाहा छ कंसको उद्धार गर्नु छ। अब जान लाग्नुभयो। जान लाग्दाखेरि अब गोपिनीहरूको बिलौना एकातिर छ, अब यशोदा मैयाको बिलौना अर्कातिर छ। यशोदा मैया झन् बिलौना गर्न थाल्नुभयो। यहाँ भन्नुहुन्छ यशोदा मैया अक्रूर लिन आएछन्, दुवै भाइलाई लानेछन्। यशोदा मैया मथुरामा हुने भयो वास। अक्रूर लिन आएछन्, दुवै भाइलाई लानेछन्। यशोदा मैया मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास। श्याम सुन्दर भगवान की। अब यशोदा मैयाको बिलौना सुन्नु होला है। मथुरामा गर्मी छ, कंस मामा पापी छ। मथुरामा गर्मी छ, कंस मामा पापी छ। हे मेरा कृष्ण मथुराको छोड तिमीले आस। हे मेरा कृष्ण मथुराको छोड तिमीले आस।
केही दिन उतै
उतै रहौँला पछि फर्की आउला, केही दिन उतै रहौँला पछि फर्की आउला। हे मेरी आमा सम्झी बस्नु फर्की आउला। हे मेरी आमा सम्झी बस्नु फर्की आउला,
सम्झी बस्नु
फर्की आउला, सम्झी बस्नु फर्की आउला, बस्नु फर्की आउला, सम्झी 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 बस्नु फर्की आउला।
सम्झी यस्तै बिरह भएको छ कि छैन हजुरहरूलाई छोरासँग? छ होला एयरपोर्टमा पुगेर, छ एयरपोर्टमा पुगेर यो बिरह चाहिँ कसैको सबैलाई नहोला, कोही कोहीलाई चाहिँ भएको छ। छोराले भने होला नि, सम्झी बस्नु फर्की आउला हे मेरी आमा, सम्झी बस्नु फर्की आउला। भगवान कृष्णले के भन्नुभयो, हे आमा म फर्केर आउला, मलाई सम्झेर बस्नुहोस्। यशोदा मैया रुन थाल्नुभयो, हे बाबु अब गएपछि नआउला, सहर हो मथुरा भनेको, यो ब्रज भनेको त गाउँ हो, सहरमा गएपछि त रमाउला, उही रमाइलो लाग्ला, यता आउँदै नआउला। यही हालत छ कि छैन अहिले अमेरिका जानेलाई? उता रमाइलो भएपछि यहाँ आउँछन्, उता रमाइलो भएपछि यता नआउला। अब यहाँ भन्न थाले कृष्णले, अब यशोदा मैया र गोपिनीको त्यो रुवाबासीले भगवान कृष्णले छोडेर जानै सक्नु भएन, मथुरा ब्रज छोडेर मथुरामा जान सक्नु भएन। अक्रूर अब रथ लिएर लिन आएका छन्, कसरी जानु? सम्झाउनु भयो गोपिनीहरूलाई, ए गोपी हो म आउला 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 त भन्नुभयो, कहिले आउँछु त्यो चाहिँ भन्नु भएन, कहिले आउने त्यो कुरो चाहिँ भन्नु भएन, आउला आउला भन्ने आश चाहिँ देखाउनु हो, फर्केर आउनु भएन भयो भगवान कृष्ण मथुरा गएपछि। अब भन्नुहुन्छ कृष्ण, यशोदा मैया तिमी मान्दैन भने म कृष्ण भनिदेऊ, तिमी मेरा छोरा होइनौ, तिमी त देवकीका छोरा भनिदेऊला नि म फेरि। हेर्नुहोस् त, अब कृष्णलाई धर्म सङ्कट पर्यो। अब यशोदा मैयाले देवकीको छोरा भनिदिनु भयो भने त मेरो त अस्तित्व भएन, मलाई पाल्ने आमा उहाँ नै हो। कृष्ण भन्नुहुन्छ, हे माताजी म लोकलाई भनिदिन्छु म यशोदाकै छोरो हो भनेर, म लोकलाई सबैलाई भन्छु म यशोदाकै हजुरकै छोरो हो भनेर म सबैलाई भन्छु। देवकीको छोरो म होइन, म हजुरकै छोरो हो, म सबैलाई यही भन्छु, यही प्रचार गर्छु। अब कृष्णलाई धर्म सङ्कट जान थाल्नुभयो, गोपिनीहरू लडीबुडी गरेर त्यो रथलाई हिँड्नै दिनु भएन, अगाडि लडिराखेका छन् त्यो रथका पाङ्रा पाङ्रामा, यो चल्नै दिँदैन। अक्रूर पनि क्रूर छ, कस्तो निष्ठुरी, हाम्रो प्राणैलाई लुटेर लान आएको यो अक्रूर किन आएको होला? गोपिनीहरूको त प्राण हुनुहुन्थ्यो भगवान कृष्ण, यो हाम्रो प्राणलाई लिन आएको यो अक्रूर, यो अक्रूर होइन, यो त क्रूर पो रहेछ, पापी पो रहेछ, हाम्रो प्राणै लिन आएको यो। रथका बाटोभरि सुते गोपिनीहरू, त रथ हिँडाउने बाटै छैन। यशोदा मैया एकातिर अलाप विलाप गर्नुभएको छ, उतापट्टि गोपिनीहरू। अब कृष्णले के भन्नुभयो भने अक्रूरलाई, हे अक्रूर अब एउटा उपाय गर्नु पर्यो, जानै नदिने भए, यज्ञ गर्न लगाइराख्नु भएको छ मामाले त्यत्रो, त्यो यज्ञमा जानै नदिने भए, अब के गर भने वायु वेगले यो रथलाई उडाउ, पहिला रथ हाँक। हाँक्नुभयो अक्रूरजीले। गोपिनीहरूको रोएको आवाज धेरै टाढा डाँडा काँडासम्म सुनिन्थ्यो। डाँको छोडेर रोएका छन् गोपिनीहरू त। भक्त कस्तो हुनुपर्छ, गोपिनीहरू जस्तो। रुन थाले डाँकै छोडेर सबै रोएका छन्।
यशोदा मैया अब आफ्नो पिता, अब कृष्ण त भार हरण गर्न आउनुभएको, अब आमामा बाबाको मायामा मात्रै बसेर भयो र भार हरण गर्नु छ, आफ्नो जिम्मेवारी छ। जानुभयो, पुगिसकेपछि यमुना नदीमा अब अक्रूरजी रथ राखेर स्नान गर्नु पर्यो भनेर स्नान गर्न जानुभयो। यमुना नदीमा नै उही स्नान गर्न डुबुल्की मार्नु भएको थियो, रथमा राखेर जस्ता कृष्ण यमुना नदीभित्र पनि देख्नुभयो। यसो बाहिर निस्केर हेर्नुहुन्छ, शिर निकालेर त बाहिर पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ। रथमा लिएर जाँदै हुनुहुन्थ्यो। एउटा धोबी चाहिँ लुगा धुन हिँड्दै रहेछ, कंसको लुगा बोकेर हिँडिराखेको रहेछ धोबी। धोबीको उद्धार, त्यो कपडा हामीलाई दिनुहोस् न, हामी सहर जान लागेका, हे धोबी दाई हामी त गोठाला हौँ, यो राम्रो कपडा लगाएर त्यो यज्ञमा मामाजीको यज्ञ हेर्न जान लागेका छौँ, त्यो कपडा लगाउनु पाए हामी पनि अलिकति सहरिया जस्तो हुन्छौँ कि। गाउँले हो नि होइन, गाउँलेलाई सहरिया हुन कति रहर लाग्छ। कृष्ण त गोठालो, खालि गाई चराउने, जङ्गलमा बस्ने, त्यो कपडा दिनुहोस् न भन्दा धोबीले गाली गर्यो, कहाँ तिमीले यो लुगा लाउन पाउँछौ, त्यो गोठालाले लाउने लुगा हो र, यो त राजाले लाउने लुगा हो, राजाको परिवारले लाउने, यो लाउन तिमी मिल्दैन भनेर धोबीले भनेपछि बाटोमै भगवान कृष्णले धोबीको उद्धार गर्नुभयो। त्यसपछि एउटी कुबिजा थिए, तीन ठाउँमा बाङ्गिएकी, त्यो धोबीको उद्धार गर्नुभयो र त्यो कपडा लगेर सूचीकारका सिलाउन दिनुभयो, राम्रो पारा मिलाएर सिलाइदियो भगवान कृष्ण र बलरामलाई। कुबिजा थिइन्, तीन ठाउँमा बाङ्गिएकी, चन्दन लिएर कंसको दरबारमा जान्थिन्। अब कृष्णको त्यो राम्रो सुन्दर अनुहार देखेपछि त्यो टिका लगाइदिनु पर्यो चन्दनको भनेर गएर सुटुक्क टिका लगाइदिनु भगवान कृष्णलाई, बलरामलाई। अति सुन्दर देखिनु भगवान कृष्ण बलराम। एउटी माली थिए, माला लिएर हिँडेकी, त्यो मालीले कृष्णलाई माला लगाइदिए, बलरामलाई बाँकी रह्यो। कृष्ण के भन्नुहुन्छ? ल्याउ माला ल्याउ माला ल्याउ माला ल्याउ,
मलाई मात्रै होइन माला दाइलाई पनि देऊ। ल्याउ माला ल्याउ माली ल्याउ माला ल्याउ, मलाई मात्रै होइन माला दाइलाई पनि देऊ।
दाइलाई पनि
देऊ कृष्ण दाइलाई पनि देऊ, पनि देऊ कृष्ण दाइलाई पनि देऊ, मलाई मात्रै होइन माला दाइलाई पनि देऊ, मलाई मात्रै होइन माला दाइलाई पनि देऊ।
दाइलाई
देऊ माला ल्याउ माली ल्याउ माला ल्याउ, ल्याउ माला ल्याउ माली ल्याउ माला ल्याउ, मलाई मात्रै होइन माला दाइलाई पनि देऊ, मलाई मात्रै होइन माला दाइलाई पनि देऊ।
श्याम सुन्दर भगवान की। अब माला पनि लगाउनु भयो, राम्रो कपडा पनि लगाउनु भयो, चन्दन पनि लगाउनु भयो। कुबिजाले के भने, हे भगवान एकपटक मेरो घरमा टेक दिनुहोस् न। त्यस्तो लाग्छ कि लाग्दैन? भगवान प्रकट हुनु भने मेरो घरमा पनि दैलोमा पनि भगवानको पाउ परोस्, सबै भक्तलाई लाग्छ। तीन ठाउँमा मागेकी भए पनि भगवानले शरीर हेर्नुहुन्न, कुप्रो होस्, बुढो होस्, बालक होस्, अङ्गभङ्ग कुनै नहोस्, तर उसको भावना शुद्धि छ भने उसको घरको भोजन गर्नुहुन्छ भगवानले। भगवान कृष्ण अब कुबिजालाई, हे कुबिजा म तिम्रो घरमा कुनै दिन आउला, अहिले म जाने बेला होइन, कुनै बेला आउला भनेर आश राख्नुभयो। अब जान लाग्नुभयो, जाँदा लाभा लस्कर सबैलाई मिलाएर राखेको छ कंसले। अब यहाँ जसरी हुन्छ म आज मेरो शत्रु त्यो कृष्णलाई मारेरै छाड्छु भनेर उसले मिलाएर राखेको छ। अब रङ्गशालामा आफू बसेको छ, सबैभन्दा पहिला धनुष राखेको छ, त्यसभन्दा पछि कुवलय, सबैभन्दा पहिला कुवलयपीडा हात्ती छ, त्यसभन्दा पछाडि चाँडो मुष्टिक छ, त्यसभन्दा पछाडि धनु छ, त्यसभन्दा पछाडि रङ्गशालामा आफू सुरक्षित भएर बसिराखेको छ।
अब धनुष भङ्ग यदि त्यो शत्रुले गरायो भने त्यो मेरो कालै हो। पहिला धनु यहाँ हात्ती अब त्यति मल्लहरू जम्मा चाणुर मुष्टिके सल तोसल आदि राखेका छ। सबैभन्दा पहिला भगवान कृष्णले कुवलया पीडा नामको हात्तीलाई एउटै हातले यसरी घुमाएर कयौँ कोस पर पुग्ने गरी फ्याँकिदिनु भयो, एउटै हातले। त्यति बेलासम्म अहिलेसम्म भगवान कृष्णले जति दैत्यहरूलाई मार्नुभयो, भगवानले हतियार लिनुभएको छैन, बिना हतियार। 11 वर्षको हुनुहुन्छ त्यति बेलासम्म हतियार छैन, कति राक्षसहरू मारिसक्नुभयो। त्यो हात्तीलाई एउटै हातले उठाएर घुमाउनु भयो र कयौँ कोस पर पुग्ने गरी त्यो हात्तीलाई फ्याँकिदिनु भयो। हात्ती मर्यो। त्यसपछि चाणुर र मुष्टिक आए लड्न। लड्न आइसकेपछि चाणुरलाई भगवान कृष्णले मार्नुभयो, मुष्टिकलाई बलरामले मार्नुभयो, सल तोसल सम्पूर्णलाई कंसका छोराहरूलाई मार्नुभयो। अब पालो आयो धनुषको। धनुष भङ्ग गराउने बेलामा चाहिँ यहाँ जो जसले जे जे जस्तो जस्तो भावना राखेका थिए त्यस्तै त्यस्तै रूपले भगवान्लाई देखे भनेको छ। मल्ला नाम सनिर्नृणाम नरवरः तृणां मरो मूर्तिमाने गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता सुमित्रो शिशु भृत्युर्भोजपतिर्विराड विदुषां तत्तं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गत साग्रजः। जसको मनमा जस्तो जस्तो भावना थियो भगवान त्यस्तै रूप देखिन थाल्नुभयो। त्यहाँ धनुष भङ्ग गराउने बेलामा मल्लहरूले कस्तो देखे त भगवान कृष्णलाई भन्दा बलियो बलशाली देखे भगवान कृष्णलाई। त्यस्तै गरी सामान्य मानिसले भगवान कृष्णलाई चक्रवर्ती राजा देखे भगवान कृष्णलाई। त्यस्तै गरी गोपालहरूले मित्र देखे, यता योगीहरूले सच्चिदानन्द भगवान देखे, वृष्णिले कुलदेवता देखे, विद्वानले चाहिँ विराट स्वरूप भगवान देखे। जसका जस्ता भावना थिए त्यस्तै रूपले भगवान नौ थरीले नौ रूप देखे भगवान कृष्णलाई भनिएको छ। धनुषलाई पनि भङ्ग गराउनु भयो भगवान कृष्णले। धनुष भङ्ग गराइसकेपछि अब के गर्नुभयो, कंस डरायो, अब चाहिँ मेरो काल यही हो, अब यति बलियो रहेछ कसैले सकेन, छोराहरू मरिसके, मल्लहरू मरे, हात्ती मर्यो, धनुष भाँचियो, अब बाँकी केही छैन। अब कंस डराउन थाल्यो, जानुभयो रङ्गशालामा सिधै भगवान कृष्ण। भगवान श्रीकृष्ण जस्तो भानिज, कंस जस्तो मामा न आज तक कोही थिए न कोही हुनेछन्। कोही थिए त त्यस्ता? त्यस्तो भान्जालाई मार्न खोज्ने मामा र मामालाई नाश गर्न अवतार लिनुभएको भान्जा कोही होला? कोही छ? छैन। आज त कोही पनि जन्मिएको छैन। रङ्गशालामा चल्नुभयो, डराउन थाल्यो, थरथर कामिराखेछ। सिधै जानुभयो भगवान कृष्णले। कृष्णले जब कंसलाई यसो समाउनु भएको थियो, त्यो शिरको मुकुट खस्यो, झऱ्यो, गएर मुड्कीले छातीमा हान्नुभयो, कंसको छातीमा हानेर रगत छादेर कंसलाई भगवान कृष्णले उद्धार गर्नुभयो। बोली कृष्णचन्द्र भगवान की जय, आनन्द कन्द भगवान की जय। अब यो कंसको उद्धार गरेको प्रसङ्गसम्म आज पुर्याउनु पर्ने टक्रक्क पुग्यो। आजलाई कथा यति नै। भरे बेलुका 7 बजेबाट महात्म्य कथा हुन्छ, महत्त्वपूर्ण कथा आउँछ है आज बेलुका, आउनुहोला। र भोलि बिहान कथा हुन्छ र भोलि र पर्सि हाम्रो कथा हुने 2 दिन छ। त्यसपछि निकोर्सी चाहिँ हाम्रो साङ्गता हुन्छ। हजुरहरूलाई सूचना र हजुरहरूलाई निम्ता पनि। अब यहाँ सप्ताह सकेपछि कहाँ होला उहाँहरूको भन्ठान्नु भयो, नजिकै छ है उत्तर बाहिनीमा।
8 गते।
8 गतेदेखि हामी उत्तर बाहिनीमा फेरि यसै गरी बस्छौँ। हजुरहरू टाढा छैन, सबैजना आउनु होला, यहीँबाट निम्ता गर्छौँ अब बेला बेलामा भन्दै अब आरती सुरु गरौँ। सबैजना उभिएर आरतीमा सरिक हुनुहोला।
हेलो
कृष्ण कन्हैया लाल की। अब आरती हुन्छ, सबैजना उभिएर।
हेलो
ए हाम्रो यहाँ एउटा आयोजकको तर्फबाट दानवीर भक्तजनहरूको सम्मान त भइसकेको छ, नामावली प्रस्तुत हुन्छ।
हेलो, मसँग फेरि हाम्रो श्रद्धालु भक्तजनहरूको नामावली दान।